Welcome back to my new video. अनि धेरै पछि चाहिँ अहिले चाहिँ भ्लग बनाउँदैछु, एउटा यसो बनाउनु मन लाग्यो नि त, त्यति साह्रो अहिले बनाइदिएर नि टाइम पनि पाइँदैन भन्दा नि अब खै त्यो जाँगर हराएर गयो जस्तो छ साथी हो। अनि अहिले अब एकदम पानीहरू परिरहेछ है, अनि विन्टर अब अस्तितिर एकदम घाम लागिरहेको थियो, अहिले चाहिँ पानी परिरहेछ। अनि अहिले चाहिँ कहाँ हिँड्न आँटेको भन्दाखेरि कम्प्युटर सिक्नु हिँड्दै गरेको क्या, क्लास लिएको छु। अनि त्यही हो, यसरी पुरा होइन प्यान्टहरू सुर्केर अब हिँड्नु पऱ्यो नि त, झरीको मौसम छ, अब कस्तो हुन्छ भनेर तपाईँलाई पनि थाहा होला। अलिकति जाडो जाडो महिना आउनु आँटेको छ, त्यही हो गाइज। अनि पानीहरू हेर्नुहोस् त कस्तो गइरहेछ यहाँनिर, त्यही हो। अनि अहिले मैले देखेको चाहिँ के हुन्छ भन्दाखेरि अहिले अब पानीहरू यसो पर्दैछ, अब झापातिर त्यतिको नर्मलै छ, र पनि कतिलाई गाह्रो पर्छ होला है, कतिको अब यो धानहरू यस्तो गरिरहेको रहेछ। म देखाउँछु तपाईँलाई, फ्रन्टबाट देखाउँछु। लुक एट this, यहाँ हेर्नुहोस् धानहरू सब माडिरहेको रहेछ। पानीले पनि अब कतिको त है धेरै नोक्सान पनि गर्छ भनौँ न। त्यही हो गाइज, अलिकति यस्तै छ है। अनि यहाँ पनि खोलाहरू पनि हल्का आइरहेको छ, सानोतिनो खोलाहरू पनि यस्तो छ है। यहाँ झापा बुधारे भनौँ न, अन्त हाम्रो चाहिँ अलिक जुनेली बस्ती पर्छ साइड, तर नि अब बुधारे भनेपछि अलिक चिन्छ मान्छेहरूले। यहाँ धान हेर्नु सक्नुहुन्छ, लुक एट this, प्रत्यक्ष देख्न सक्नुहुन्छ। अरू ठाउँ पनि थुप्रै लडाएको रहेछ त्यहाँ परतिर। यस्तै छ अब झरीको महिना हो नि त, त्यही हो गाइज। अनि यस्तो हामीले है पानीहरू जमेको चाहिँ जहीँनिर देख्न सक्छौँ भनौँ न, पानीहरू जमेको यताउता। पानी पर्दैखेरि मलाई चाहिँ के हो भ्लग बनाउन मन लाग्यो है। अब ठिक्क साइकलहरू पनि ल्याइएन नि त, फ्री भइयो भनौँ न। त्यही हो, हेर्दै गरौँ गाइज, तपाईँहरूलाई देखाउँदै गइन्छ, अझै म देखाउँदै जान्छु तपाईँहरूलाई। Look at this. अनि यहाँ पनि अब धानहरू लडाइरहेको हुनुपर्छ रहेछ। मैले देखेको चाहिँ भिडियो बनाउँदा चाहिँ हामीमा कन्फिडेन्स चाहिँ चाहिन्छ क्या, अलिकति मान्छेहरूको अगाडि पनि यताउता बोलेर अलिकति बनाएँ। मेरो पनि अब धेरै त भएको छैन, त्यही पनि धेरै भएको छैन अब, र पनि कन्फिडेन्स चाहिँ थोरै चाहिँ हुनैपर्छ है गाइज। भ्लग बनाउनु त्यत्तिकै अब अलिकति यताउता भन्ने साथ हुँदैन क्या, अलिकति पब्लिकमा बनाउनु जाँदा चाहिँ अलिकति खतरा भनौँ न, दामी हुन्छ। अनि यो हाम्रो नेपालको बाटोमा चाहिँ यस्तै हुन्छ क्या, काहीँ गटरहरू यस्तरी पानी जम्ने यस्तोको चाहिँ कमी हुँदैन। अटोहरू आउँदैछन्, त्यही हो गाइज, विन्टरको सिजन छ, त्यही हो अब यस्तै छ है। अनि सानोतिनो अब यताउता अब भ्लगहरू हानिन्छ ठाउँ ठाउँमा, त्यस्तै हो। त्यसो अब साथ सपोर्ट गर्दै गरौँ, सपोर्ट हान्दै गरौँ, थोरै चलपलहरू हानिँदैछ। अब त्यत्तिकै प्रपरली अब यस्तो खतरा बनाउनु त जानिँदैन कि त्यही पनि। अनि हाम्रो मैले देखेको चाहिँ देशमा चाहिँ अलिकति राम्रो नेताहरू पनि नभएर हो क्या हामी पछि परेको भनेको। अनि हामी नेपाली मान्छेहरूमा अलिकति नलेजको कमी भएर पनि हो, धेरै अनपढ भएर। अनि के के को विरोध गर्ने, त्यो नचाहिँदो कुरामा लाग्ने, कन्ट्रोभर्सीतिर होइन। अनि यो युट्युबरले यो टिकटकरले चाहिँ के गर्छ भन्दै बस्ने, त्यही हो क्या हाम्रो चाहिँ सानो सानो बानी। यो तपाईँ देखिराख्नु भएको माथिको साइड चाहिँ यो चाहिँ अब इलाम पहाड पाँचथर ताप्लेजुङ जाने बाटो भनौँ न, यहाँबाट पनि जान्छ भनौँ। माथि काली खोला हो। अनि ऊ त्यहाँ यहाँ परदेखि चाहिँ बुढाबारी स्टार्ट हुन्छ भनौँ न, बुढाबारी बजारहरू। ओ my God यार, यहाँ त के भयो, यहाँ हेरौँ त गाइजहरू देख्नु सक्नुहुन्छ झरीले है कति बिगारेको छ मान्छेहरूको।
धेरै पनि हानिहरू पनि गरिरहेछ क्या। अब फाइदा मात्र होइन, धेरै यो पानीले अलिकति नोक्सानहरू पनि अलिकति गर्छ भनौँ न। त्यही हो, बाटोहरू चाहिँ यस्तै छ है, बाटोघाटोहरू चाहिँ। अब कतिजना त अब चिसोमा ट्याक्क बसिरहेको होला घरतिर। अब हामी चाहिँ अब हिँड्दैछ भनौँ न। कहाँ हिँड्दैछ भन्दा उता, कहाँ हिँड्दैछ भन्दा ल अहिले चाहिँ ठ्याक्क अब हडिया खोलाको ब्रिजमा आइएको छ भनौँ न, यहाँ पुलमा। त्यो पुल पनि राम्रो लाग्दैन है, दुईवटा गाडी अट्दैन क्या। अनि हडिया खोलाको दृश्यहरू देख्न सक्नुहुन्छ। बाढी त हल्का आएकै रहेछ है, हल्का फुल्का चाहिँ आएकै हो क्या यहाँनिर। तर अनि अलिक ठुलै चाहिँ आएको छैन, डेन्जर। लगभग मान्छेहरू तर्छन् होला। हो, माथिबाट झन् ठुलो आउँदैछ कि जस्तो छ क्या, पानी अलिक ठुलो आउँछ जस्तो छ। मुनि मुनि साइडतिर त भिजिसक्यो क्या प्यान्टहरूको। त्यही हो, बाढीहरू देख्न सक्नुहुन्छ। झरीको अवस्था छ नि त, झरीमा यस्तै हो। त्यही हो, भिडियोहरू एक दुईवटा हानिदिइराख्नु पऱ्यो नि त यसो होइन। अब तरै तल छ, म चाहिँ कहाँसम्म हिँड्नुपर्ने भन्दाखेरि तल्लो चोकमा गइकन कम्प्युटरहरू हान्नुपर्ने क्या। त्यही हो, हाइवे बुधारे। त्यही हो गाइज, खाली नै छ भनौँ न, पानी परेरै होला। हान्छ कि क्या हो यार छिट्टाहरू। एप्पलको बस। जस पानी पर्दा चाहिँ सब कुराहरू क्लिन देखिन्छ क्या, त्यही चाहिँ अलिकति ओके हुन्छ, सब कुराहरू क्लिन। त्यही हो, बनाउँदै जाउँ, हेर्दै जाउँ होइन। डेन्जरै आएको हो क्या पानी नै। ठाउँ ठाउँमा के के बगाइसक्यो होला क्या, यहाँ मात्र त्यति साह्रो असर देखिएको छैन, अरू ठाउँतिर थुप्रै ठाउँ देखिसक्यो पक्कै पनि। यो अगाडिको केटी देख्दै हुनुहुन्छ नि गाइज, कस्तो छ पछाडिको केटाहरूले क्या जिस्काइदिँदो रहेछ क्या।
अच्छा।
नेपालमा बेरोजगार हुनुको फाइदा चाहिँ यही हो क्या, केटी जिस्कायो बस्छु होइन, त्यही त हो नि। अनि यहाँ साइकल पसल, म साइकल बिग्रियो भने यहाँ बनाउनु पनि आइरहेको छु प्रायः जसो। केटाहरू कस्तो कर्णाली स्कुल भ्लग हान्दै जाने हो। वर्षाको मौसम, पानी परिरहेछ। कर्णाली स्कुल यहाँनिर पानी जमिरहेको रहेछ यार। कहिले किन्नु यार यस्तो कार होइन, कहिले किन्नु? अब फर्किँदाखेरि हान्नु पर्छ जस्तो छ। पहाडी चोक आइपुग्न आँट्यो guys. Thakali kitchen fast food, पानी छिटाउँदैछ। बेर्तामुड ल्याङ्ग्वेज पढाउने ठाउँ चाहिँ जहीँ छ क्या अहिले गाइजहरू नि, जहीँ छ क्या। त्यही हो, ओके, अहिले पर गएर बनाउँछु है भिडियो। अब यहाँ म भिजेँ क्या, ल गाइज तल्लो चोक पनि आइपुग्यो है। पानीहरूले हेर्नु सक्नुहुन्छ अहिलेको अवस्थाहरू। त्यही हो, फ्रन्टबाट चाहिँ बनाएको छुइनँ किनभने अगाडिको हेर्नुहोस् भनेर क्या। त्यो एनटिसीको टावर जस्तो लाग्यो है, त्यो परको टावर देखिरहेको तल्लो चोकतिरको अवस्थाहरू गाइज। त्यही हो, अब म चाहिँ त्यहाँ परतिरै सिक्छु होइन, म त्यहाँ परतिरको ला बन्द छ त यार, के हो यार, नोटिसहरू हाल्नुपर्छ नि त यार। अनि बन्द छ त, सटरहरू लागिरहेको क्या, भएन नि त यार, बन्द छ त यार। दुःख पाइयो है, बन्द रहेछ, यत्रो सटर हानिदिइरहेको रहेछ। अब के भन्नु यार, कम्प्युटर सिक्न आएको मान्छे बिचो यार, नोटिसहरू पनि हाल्दैन। अब चल्दै त्यही हो, अब चल्ने हो। छड्के पानीले मारो यार, छड्के पानीले। नोटिसहरू पनि छैन यार, के हो यार यत्रो यार, म आएको कामै दिएन नि त यार। आज बुधबारे आएर चाहिँ के काम भयो भने अब यही, अब बुधबारे आयो अनि एउटा भिडियो बनायो, भ्लग बनायो, त्यति चाहिँ काम भयो। अब कम्प्युटर सिक्न आएको मान्छे बन्द छ यार, के गरेको यार। नोटिसहरू हाल्नुपर्छ नि त कि त एक दुईवटा छैन, त्यो पनि के हो यार, म छक्कै परिरहेको छु। यहाँ चाहिँ घर बनिँदै रहेछ है गाइज, मेरो हात कस्तो आएको यार। त्यही हो, दुःख पाइयो, दुःख पाइयो क्या, कामै बेगर त्यत्तिकै लुकुर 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 कुदेको जस्तो भयो नि त यार, भएन नि त यार, अलिकति ओके लागेन है। अब यसो खाजा हानिदियो, घरतिर कुदियो, त्यही हो काम अब। ल केही छैन, त्यही पनि केही छैन, चलेगा नेपाल होइन सब। पानी झरी छ नि त अहिले, नालीहरू देख्छ खाजा हान्यो, के गर्ने, हानिदिने जाउँ है यहाँनिर के भने। त्यही हो गाइज, खाजा साजा नै हानियो मनिषा फास्टफुडमा। तर के गरौँ भन्दाखेरि अलिक पिरो बनाइदिइरहेको, अनि थुक्पा अलिकति कच्चा कच्चै थियो क्या, not bad. अब यतातिर लाग्ने, पानी झरीको मौसम छ, त्यस्तै छ ए, त्यस्तै छ ए अहिले। अब रेगुलर भिडियो हाल्नु पाइँदैन क्या, त्यही हो अहिले युट्युबमा त्यही अलिकति अब तनाव छ भनौँ न हाम्रो बुढाबारे। के छ भाइहरू? यस भाइ, हाई गरिदेऊ न, हाई। टाइटस लिम्बू छ, युट्युब च्यानल सब्सक्राइब गरिदिन्छु अरे क्या केटाहरू। चलपल हान्नुपर्छ नि त। अब बुधबारे, मैले बुधबारेको विषयमा चाहिँ के भन्छु भन्दाखेरि हाम्रो यो बुधबारे ठाउँलाई नि कतिले चिन्दैन क्या, त्यही हो क्या, त्यसलाई रिप्रेजेन्ट गर्नु पऱ्यो नि त। के चाहिँ युट्युब च्यानल भनेको टाइटस लिम्बू छ, TITUS LIMBU।
Nice.
त्यही हो क्या, हामीले के रिप्रेजेन्ट गर्नुपर्छ भने हाम्रो बुधबारेलाई चाहिँ अलिकति देखाएर चाहिँ अलिकति यसो बनाउँदा चाहिँ राम्रो हुन्छ क्या। मैले देखेको चाहिँ त्यही हो। अब हाम्रो बुधबारेमा नि अब भ्लगरहरू दुई तिनजना छ, एक दुईजना त भाइरल भएको पनि छ। अनि केटाहरूले अलिकति रिप्रेजेन्ट नै गर्दैन क्या, तर पुरा देखाउनु पऱ्यो क्या बुदाबारेको ठाउँमा यताउता भनेर। कतिले मैले यसो सोधेको बुदाबारे भनेको कहाँ हो भनेर सोध्छ क्या, दुई तिनवटा रहेछ नि त। अनि मेन चाहिँ हाम्रै ठाउँ हो नि त, झापाको अब दोस्रो ठुलो बजार लाग्ने ठाउँ पनि यही हो नि त। अनि त्यही हो क्या, चिनाउनु चाहिँ पऱ्यो क्या, हामीले आफ्नो ठाउँलाई चाहिँ चिनाउनु पर्छ। त्यही हो। अब पानी झरी छ, यस्तै छ है। त्यही हो, मलाई अब गर्दै गरौँ, म चिनाउँछु यो ठाउँको बारेमा धेरै बनाउँछु पनि। अनि हामीले चिनाउनुपर्छ आफ्नो ठाउँलाई चाहिँ, आफ्नो ठाउँको विकासहरू यताउता देखाएर। त्यही हो। अहिले चाहिँ म हाम्रो यहाँ बजार लाग्ने ठाउँमै ठ्याक्कै आइपुगेको छु। बजार चाहिँ ठुलै लाग्छ क्या यहाँनिर, गाडी भइसकेको रहेछ। यहाँ कचराको ढेरहरू देख्न सक्नुहुन्छ, कचराको ढेर, पानी झरीको मौसम। त्यही हो। सस्तो बजार पर पर एउटा बोर्ड छ क्या सस्तो बजार भनेर, तर कतिको पाउँछ थाहा छैन। अहिले पैसा नि छैन, नजाउँ पनि होइन। त्यही त हो नि। अब म भिज्दिसकेँ क्या, कुन बाटो जाउँ या। दोकानहरू खुल्लै छ है, दोकानहरू खुल्लै छ, दोकानहरू होइन। पानी झरीमा नि खुल्लै छ। पानी चाहिँ लास्टै आइदिएको हो क्या। त्यही हो। ट्रकहरू छ, त्यही हो। अनि ऊ त्यहाँ परको देखिराख्नु भएको दुईवटा बिल्डिङ चाहिँ भर्खर नयाँ बनिँदै गरेको हो क्या। त्यो चाहिँ अब भर्खर बनाउँदै गरेको भनौँ न। त्यहाँबाट त्यहाँ ओपनिङ भएको छैन क्या, कहिले ओपनिङ हुन्छ थाहा छैन है। सुजुकी कुन भन्दाखेरि म देखाउँछु तपाईँहरूलाई। त्यही हो, ऊ त्यहाँ पर हो क्या, माथिको दुईवटा तला चाहिँ कहिले बनिन्छ थाहा छैन, ओपनिङ चाहिँ भएको छैन भनौँ न। त्यही हो। लुक एट this, देख्नु सक्नुहुन्छ, यही हो क्या। कहिले ओपनिङ गर्छ है, यही हो। कतिवटा सटर छ थाहा छैन। त्यही हो गाइज, अवस्था यस्तै छ है अहिले। कहिले किन्नु कार हुन्छ, अब बाटोमा मेरै हाम्रै बाटोमा बनाउँछौँ है। यहाँबाट तर्नु सकिन्छ कि सकिँदैन, खोला पनि ट्राई हानिदिउँ एकचोटि जेसुकै होस्। लुक एट this, हडिया खोलामा फाइनली आइपुगिसकेको छ। अब यहाँ हेरौँ है त, ट्राई हानौँ है त, खोला तर्नु सकिन्छ कि सकिँदैन। ठुलै आएको रहेछ, हेरौँ बगाउँछ कि। क्यामेरा पक्राउँदै त बगाउँछ होला यार पक्कै पनि।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
केही छैन, let's try it, प्रयास गरौँ। ऊ त्यहाँबाट छ क्या खासमा जाने ठाउँ चाहिँ, अलिकति माथि माथि नै बाट कि बगाउँछ हो यार। हेरौँ है त, हडिया खोला बगाउँछ कि। हानिदिउँ है ल है त। अलिक माथि सुर्क्यौँ। यो पेन त काम दिँदैन, गरिदिनु त भिजिसकेको छ, सब भिजिसकेको छ कि। Let's try it, हेरौँ है, ट्राई हानौँ है त। के चप्पल झिक्दिउँ कि क्या हो यार, चप्पल बनायो भने त danger. My Lord Jesus save me. Danger नै छ है। उस्तै केटाकेटीहरू चाहिँ नआउँदा हुन्छ क्या, तर तर्छु, तर्नु त म तर्छु नि, तर भिज्नु चाहिँ प्यान्ट ढुट्टो सबै भिज्यो क्या मेरो। यहाँ हेर्नु त, तर्छु नि म। तर त्यस्तै केटाकेटीहरूलाई चाहिँ अलिकति गाह्रै पर्छ यस्तो खोलाहरू तर्नु। ओए सब भिज्यो है, सब भिज्यो गाइज। त्यही हो, झरीको मौसम यस्तै हुन्छ गाइज, त्यही हो। यो चाहिँ किन यहाँ रहेको? क्लिन छ मौसम, त्यही हो। भिजियो हल्का, तरियो है गाइज, यत्रो खोला तरेर आइयो। This मे तरियो नि, किन नतर्नु, हानिन्छ नि। यार जवान मान्छे पो त, 23 वर्ष पुगिसक्यो यार, 23 भनेको थोरै हो त। तर नि अहिलेसम्म अर्निङ गरिएको छैन क्या। त्यही हो, युट्युबमा चाहिँ अब अर्निङ गर्ने सोच विचार गरिएको छ, त्यही हो। यसो माया देखाइदिउँ, सानोतिनो राम्रो राम्रो कन्टेन्ट ल्याउने कोसिस चाहिँ गर्ने नै छु, त्यही हो क्या। अनि अहिले भन्नै पर्दाखेरि मसँग राम्रो सेट पनि छैन क्या। यसमा अब स्टोरेज फुल भइहाल्छ क्या, यसमा धेरै छैन नि त, 64 GB मात्रै छ, स्टोरेज फुल भइहाल्छ क्या, मलाई झ्याउ लागिहाल्छ। त्यही भएर डिलिट गर्दै अपलोड गर, डिलिट गर्दै अपलोड गर, त्यस्तै छ क्या। अनि क्लिपहरू पनि, मिम्सहरू त्यो बिचबिचमा हाल्ने पनि त्यो स्टोरेज फुल भएर चल्दैन क्या, फेरि डिलिट हानेर फेरि डाउनलोड गर्नुपर्छ, झ्याउ छ नि। आइफोन भन्नु मात्र हो। अब मसँग त्यही हो क्या, स्टोरेज चाहिँ छैन क्या अलिकति, अरूभन्दा नि प्रब्लम भनेको त्यही हो, मेरो स्टोरेजहरू अलिक पुग्दैन। यहाँ पनि सब हान्दैछ है, पानी झरीले केही गर्छ क्या यहाँ, हेर्नुहोस् त गाइज, यस्तै छ है हाम्रो नेपालमा। यहाँ पिच कहिले बनिन्छ, मेरो बालबच्चाहरू हुँदाखेरि बनिन्छ कि, चोर फटाहरू मात्र छन् यार नि यता। हर्क साम्पाङ जस्तो चाहिन्छ क्या मान्छेहरू, बालेन जस्तो चाहिन्छ, छैन यार। तर कहिले आउने हो थाहा छैन, पिच कहिले हान्ने हो होइन। अनि मैले देखिरहेको के हो भने हाम्रो नेपालमा अब हामीले सोसियल मिडियामा यताउता गर्ने मान्छेले पनि अलिकति हाम्रो देशको बारेमा चाहिँ यसो सोचेर नि केही कुराहरू चाहिँ बोलिदिनुपर्छ क्या, दुई तिन शब्दहरू। किनकि अहिले अब कस्तो प्रधानमन्त्री आउने हो, कसलाई भोट दिनुपर्ने, हामीले अलिकति त्यो चाहिँ सबैलाई नलेजहरू दिइराख्नुपर्छ है, गुड लिडर ल्याउनुपर्छ। अनि हामी धेरै पछाडि छौँ क्या, नेपाल धेरै पछाडि छौँ हामी। एउटा त गरिबीको रेखा मुनि छौँ, अब त्यो धनी मनीको त्यो कुरा छोडिदिउँ, अब हामी यस्तो मिडल क्लास फ्यामिलीलाई चाहिँ अलिकति गाह्रै पर्छ क्या सर्भाइभ गर्नु, स्ट्रगलिङ गर्नु। अब त्यही हो, म पनि अब थोरै अब युट्युबमा थोरै लागिरहेको छु, अब केही यताउता गरिन्छ भनेर, अब थोरै केही कुछ गरिएला कि भनेर, तर पनि छैन क्या। त्यही हो, वाच टाइम पुग्दैन, सब्सक्राइबर्स भनेको जस्तो हुँदैन, त्यही हो गाइज, अलिकति साह्रो साह्रै पर्छ भनौँ न, त्यति साह्रो इजी चाहिँ छैन है। त्यही हो, म अनि अलिक मेरो मेहनत पनि छैन जस्तो लाग्छ क्या, किनकि म घरमा त्यत्तिकै बस्छु, बेरोजगार पनि छ, कामहरू पनि छ्यापछ्यापै पाइँदैन नि त। त्यही हो, पाइयो भने त्यही तसला बोक्नेहरू पाइन्छ, त्यही पनि अलिकति राम्ररी हुँदैन नि त। त्यही हो क्या, अलिकति चाहिँ गाह्रो चाहिँ गाह्रै पर्छ। त्यही हो, हान्दै गर्नुपर्छ, भ्लग चाहिँ हान्दै गर्ने हो क्या। अलिक पब्लिकमा चाहिँ म पनि त्यति साह्रो हान्दिनँ, तर पनि ट्राई चाहिँ गर्नेछु। त्यही हो, तपाईँहरूले नि हेर्दै गर्नुहोस्, सपोर्ट गर्दै गर्नुहोस्, राम्रो राम्रो कन्टेन्टहरू लिएर आउने प्रयासहरू गर्दैछु। अनि यहाँ हेर्नुहोस् त, यस्तो किचड छ। अनि यही हो क्या, यही हो क्या नि रियालिटी चाहिँ नि यही हो। यहाँ पनि सब हानिदिएको रहेछ है पानीले। अरूले त त्यस्तै हो कि, तर प्रकृतिले पनि साथ दिएको छैन क्या, हाम्रो इन्भाइरोमेन्टले पनि। गर्नु भन्ने धेरै कुराहरू छ, धेरै चिजहरू छ नेपालमा, तर पनि हुँदैन क्या। फाइनेन्सियल अलिकति पैसा हुँदैन मान्छेसँग, ऋण पत्याउँदैन। बरु विदेश जाने म भनौँ भने 5-6 लाख दिन्छ होला, तर त्यत्तिकै यहाँ नेपालमा बस्दाखेरि दिँदैन क्या, पत्याउँदैन। त्यस्तै हो, के गर्नु गाइज, नेपालमा अब मान्छेहरू त्यस्तै हो। अलिकति नेपालमा जन्मेर आएपछि हामीले थोरै केही कुराहरू सोच्नै पर्छ क्या, मेरो लाइफहरू कसरी मैले स्ट्रगलिङ गर्दै जानुपर्ने, पछि गएर के गर्नुपर्ने भनेर त्यस्तो सानो सानो कुराहरू हामीले चाहिँ सोच्नै पर्छ क्या। त्यही हो, त्यही भन्छु है म चाहिँ। हो, मेरो गाउँको बाटो यस्तै छ, त्यही हो। यहाँ चाहिँ हाम्रो यो पानी थाप्ने ठाउँ हो। हाम्रो गाउँको मान्छेहरू यहाँ सबै पानी, खाने पानी लिनुको लागि चाहिँ यही ठाउँमा आउँछौँ भनौँ न। दुईवटा धारा छ, देख्दै हुनुहुन्छ होला। पानीले क्यामेरामा पनि सब पानी लागिसक्यो। उकालो हल्का छ है, थोरै उकालो छ। हो, त्यो पनि हामीले श्रम गरेरै बनाएको भनौँ न। यस्तै छ है। ल, फाइनली मेरो गाउँ पनि आइपुग्यो। मेरो घर नजिकको चर्च देखाउँछु तपाईँलाई। Look at this. Okay, thanks for watching my video.